नमस्ते है, बस बस बस। रोल नम्बर 1।
हाजिर सर।
रोल नम्बर 2।
हाजिर सर।
रोल नम्बर 3।
हाजिर सर।
रोल नम्बर 4।
हाजिर सर।
रोल नम्बर 5। Roll number 5। Dipa.
हजुर सर।
कोपिला तिम्रो छिमेकी हुन्?
हो सर।
कोपिला किन स्कुल आउँदिनन् त? तिमीलाई थाहा छ?
सर, स्कुलको समयमा घरबाट किताब त बोकेर निस्किन्छिन्, तर बाटोमा आएर कता जान्छिन् त्यो त मलाई थाहा भएन।
आज चाहिँ किन?
सर, आज हामी घरबाट सँगै निस्क्यौँ, तर बाटोमा उनले बहाना बनाएर फेरि मबाट टाढिन्।
आखिर कोपिला कहाँ गइछिन् त?
अशोक, म एकदमै थाकिसके, अब म दौडिन सक्दिनँ।
कोपिला, अब त एक किस देऊ।
अह, सधैँ दिएकै छु त। पहिला तपाईँ आफ्नो घर लैजानुहोस्, आफ्नो आमा बाबासँग परिचय गराउनुहोस्, अनि मात्र।
घर घर घर, तिमी जहिले पनि घरकै मात्रै कुरा गर्छौ। आखिर तिमीलाई म प्रति विश्वास छैन भने आजदेखि म तिमीलाई बिर्सिदिन्छु र तिमीले मलाई बिर्सिदेऊ।
अशोक, मलाई तपाईँप्रति पुरा विश्वास छ, त्यही भएर त आफ्नो एसईई परीक्षाको प्रवाह नगरिकन म तपाईँलाई भेट्न आएकी छु। आफ्नो अस्मिताको ख्याल नगरिकन तपाईँको हरेक इच्छा आकाङ्क्षा पुरा गरेकी छु। अशोक, अशोक।
हेट लाटी, तिमी जस्तो मान्छे भएर पनि यसरी रुने हो? अब तिम्रो रुने दिनहरू गए।
तर कसरी?
कसरी? हामी भोलि बिहानै काठमाडौँ जाँदैछौ र तिम्रो यो हिरोनी बन्ने सपना म जसरी पनि साकार बनाउँछु।
साँच्ची अशोक?
हो नि,
म नेपाली फिल्मको नायिका बन्छु?
बन्छौ। हिरोनी बन्ने कुराले त तिमी यति धेरै खुसी छौ।
म हिरोनी बनेपछि त म भित्र खुसीको सिमाना नै रहँदैन Ashok. I love you Ashok, I love you.
त्यति मात्र होइन कोपिला, तिमी हिट भयो भने एउटा फिल्म खेले बराबर 5 लाख रुपियाँ कमाउँछौ, अनि वर्षमा 5वटा फिल्म मात्र खेल्न पायो भने 25 लाख रुपियाँ कमाउँछौ। त्यसपछि सोच त तिमी, अनि सबैले तिमीलाई हिरोनी भनेर इज्जत पनि गर्छन्।
I love you Ashok, I love you.
होइन, आज बजार भैँसी किन्न जानुपर्ने, कोपिलाको मम्मी अझै तयार भएको छैन कि के हो? कोपिलाको मम्मी, ए कोपिलाको मम्मी,
हजुर, कति कराउनु भएको?
लु छिटो आऊ त, तयार भइसक्यो? लु छिटो जाउँ न त नि।
तयार भइसके त।
लु लु अब चपल सपल लाएर।
छोरी।
हजुर।
आज तिम्रो आमा र म भैँसी किन्न बजार जाँदैछौँ।
भरे छिटो आऊ है।
हुन्छ बुवा।
कोपिला, छिटो आइजको मतलब यो होइन कि टिफिनमै भागेर आइज। स्कुल छुट्टी हुन्छ अनि सरासर घर आउने।
हुन्छ आमा।
अनि छोरी खाना त खाएर गयो होला नि?
छैन खाएको।
खाएर गएको भए भइहाल्थ्यो त।
भोक छैन बुवा, म स्कुलमा टिफिन खाइहाल्छु नि। ओइ दिपा सुन्न।
के भो भन, आज फेरि तेरो निवेदन लगिदिनु पर्ने होला होइन स्कुल?
दिपा, दग्दिनु त लग्देऊ। खैलो तिम्रो किताब थाकेकी होला हौ, भारी पनि भयो होला, म बोक्दिन्छु लु।
वाउ, साथी त तिमीहरू जस्तो हुनुपर्ने। एउटीले निवेदन पेश गरिदिने र अर्कोले किताब बोकिदिने।
कोपिला, तैँले जे पनि गरिरहेछस् नि, धेरै ठुलो गल्ती गरिरहेछस्।
कोपिला, विद्याका साथ जीवनको आदर्श उच्च हुँदैन भने पढ्नु व्यर्थ छ।
पढ्नु व्यर्थ छ? मैले यो किताब कापी फ्यालिदिए र यो पोसाक पनि। न मलाई यसको आवश्यकता छ न पछि पर्नेछ।